अब खाँदबारी नगरपालिकाले गर्ने विभिन्न किसिमका विकासात्मक कुरादेखि लिएर अब सेवा प्रवाहका अन्य कुराहरू सँगसँगै जोडिन्छन्। अब अहिले हामीले तत्कालै त चाहिँ के भने यो क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापनमा खाँदबारी नगरपालिकाको अत्यधिक बढी समय र स्रोत साधनहरू परिचालन भएको छ। तथापि अहिले त्यसको बावजुद पनि अब अहिले हिजो आजै आएर चाहिँ केही यो प्रकोप समुदाय स्तरमा समेत जान सक्ने सम्भावनालाई दृष्टिगत गरेर सतर्क रहन धेरैतिरबाट चाहिँ प्रयत्न भएको छ, सुझाव आएको छ र हामीले समेत त्यही अवस्था भएको कारणले गर्दाखेरि हाम्रा गतिविधिहरू त्यतापट्टि अलिकति सजग र चनाखो भएर लगाएका छौँ। र अहिले हामीले यो समुदाय स्तरमा जुन सिकाइ सेन्टरहरूको रूपमा विद्यार्थीहरूलाई ल्याउने लाने अथवा चाहिँ सहजीकरण गर्ने जुन काम भइरहेको थियो त्यो पनि लगभग आजदेखि नै हामी त्यसलाई बन्द गर्ने एउटा औपचारिक निर्णयमा पुग्दैछौँ। आज 3 बजे हामीले सम्पूर्ण स्कुलका प्रहरको बैठक राखेका छौँ र त्यो बैठकमा सबै यस विद्यालय सञ्चालनको विषयमा चाहिँ त्यसमा छलफल हुनेछ र एउटा विषय त्यही प्रकोपसँग सम्बन्धित कुराहरूलाई गरेका छौँ भने दोस्रो कुरो अब यो बजार अनुगमनको विषय पनि सँगसँगै आउँदैछ। चाडबाडलाई लक्षित गरेर चाहिँ विभिन्न किसिमका पसलहरू, होटल व्यवसायहरू, यातायातका प्रणालीहरू, यी सबै कुराहरूमा चाहिँ सहज किसिमले सरोकारवालाहरूले अथवा पब्लिकले चाहिँ सेवा पाओस् भन्ने हिसाबले त्यसको व्यवस्थापन के कस्तो भइरहेको छ भन्ने विषयमा हामी छिट्टै सम्भवतः पर्सिकै दिनदेखि हामी यो बजारलाई अनुगमन गर्ने प्रयत्नमा छौँ। अब त्यस पछाडि सामान्य विकासका गतिविधिहरू त अब तपाईँहरूले यहीँ देखिरहनु भएको छ। यो कृषकहरूलाई एउटा चाहिँ यो मिनी ट्रेलर बाँड्दैछौँ। त्यस्तै गरी अब योभन्दा अगाडि नै हामीले अन्य किसिमका सामग्रीहरू सबै बाँडेका छौँ भने अब यो वैकल्पिक विधिबाट पठन पाठनमा समस्या हुने स्कुलहरूका लागि हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू खरिद गरेर वितरण गर्दैछौँ। एउटा समायोजित पाठ्यक्रम निर्माण गरेर चाहिँ हामीले पाठ्यवस्तु समायोजनको एउटा ढाँचा दिएको थियो, त्यो अनुसारको चाहिँ टेक्स्ट तयार गरेर हामीले चाहिँ स्कुल स्कुलमा बाँड्दैछौँ। अब यी सबै अन्तरङ्ग विषयहरू रहेका छन्। सहज रूपमा पहिलोको जस्तो सबै किसिमका गतिविधिहरू सक्रिय रूपमा लाग्नलाई त अब समयले पनि साथ दिएको छैन। बर्सात पनि भर्खरै मात्रै रोकिँदैछ। बर्सात रोकिसकेपछि हामीले खाँदबारीबाट चाहिँ अन्य गाउँपालिकाहरूमा जाने गरी जोडिएका जुन सडक खण्डहरूको अवरोध थियो त्यो अवरोधहरू हामीले हटाइसकेका छौँ। आजदेखि नै हामीले चाहिँ धुपो सहपोखरी हुँदै लेब्राङको बाटो आउने गरेको बाटो हाम्रो तयार भइसकेको छ। गाडीहरू यता सञ्चालन हुन थालिसकेका छन्। त्यसै गरी हामीले चाहिँ खाँदबारीबाट यो पाङठा हुँदै धुपो बाह्रबिसे जाने बाटोको पनि त्यो मर्मतको लागि गाडीहरू पठाइसकेका छौँ। निर्माण कार्य धमाधम भइरहेछ। आजै त्यो सम्भवतः आज र भोलिभित्रमा त्यो पनि सम्पन्न हुन्छ। हेलुवा बेसीको लागि हाम्रो अफिसमा भएको जेसिबी पनि हामीले पठाइसकेका छौँ र त्यो काम गर्नको लागि हामीले अब चाहिने इन्धन र नगद इस्टिमेट बमोजिमको रकम पनि उपलब्ध गराइसकेका छौँ। त्यसो गर्दा हामीसँग कनेक्टिभिटीमा रहने अन्य पालिकाहरूसँग चाहिँ अब यातायात सहज पनि हुनेछ, सुगम पनि हुनेछ। यस्तै यस्तै गतिविधिहरू सञ्चालन गरिरहेका छन्।